हुन्छ, हाम्रो युट्युब च्यानल हेरेर बसिरहनु भएका हजुरहरू सबैजनालाई नमस्ते र हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी अथवा एनजिओमा काम गर्ने व्यक्ति। विगत 7 वर्षदेखि म नेपालका प्रतिष्ठित अर्गनाइजेसनहरू, एनजिओहरूमा काम गर्दै आइरहेको छु र मैले पनि काम गरिरहेको छु। यहाँहरू हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा पहिलोचोटि जोडिँदै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनका निम्ति, सँगै आउने घन्टीलाई प्रेस गर्नका निम्ति र अल नोटिफिकेसनमा पनि प्रेस गर्नका निम्ति हजुरहरूसँग मैले विनम्र अनुरोध गरेँ भने भिडियोलाई सेयर र लाइक गरेर पक्कै पनि साथ र सहयोग बढाइदिनु हुनेछ भन्ने अपेक्षा छ। र धेरैजनाले चाहिँ भन्दा अगाडि नै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिसक्नु भएको छ। हजुरहरूले गर्नुभएको सहयोगप्रति म हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र पर्सनल्ली जोडिएर थप कुराकानीहरू गर्न चाहनुहुन्छ भने हाम्रो फेसबुक पेज टर्निङ पोइन्ट 100 रहेको छ, त्यसलाई लाइक र फलो गर्न अनुरोध गरेँ। मैले चाहिँ लामो समयदेखि नेपालको मार्केटमा हरेक दिन आउने विभिन्न अर्गनाइजेसनहरूका विभिन्न क्याटेगोरीका भ्याकेन्सीहरूको बारेमा यहाँहरूलाई जानकारी गराउँदै आइरहेको छु र आज पनि नेपालको एउटा प्रोफेसनल अर्गनाइजेसनसँग सम्बन्धित भ्याकेन्सीको जानकारी रहेको छ। आउनुहोस्, टपिक चाहिँ सुरु गरौँ। यहाँहरूले पक्कै पनि हेर्दै हुनुहुन्छ, यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ ग्रिन तारा नेपाल रहेको छ। र यो ग्रिन तारा नेपाल यो अर्गनाइजेसन चाहिँ 2007मा इस्ट्याब्लिस भएको हो र यो अर्गनाइजेसनले चाहिँ खास गरी यो मेन्टल एन्ड चाइल्डको सेक्टर, चाइल्ड हेल्थको सेक्टरमा चाहिँ काम गर्ने गर्दछ। र त्यो मेन्टल एन्ड चाइल्डको भित्र पनि, त्यो भित्र पनि खास गरी विभिन्न किसिमका त्यो भित्रका रिसर्चहरू गर्ने, रिसर्चहरूलाई चाहिँ पब्लिकेसन गर्ने, मेन्टल र चाइल्ड हेल्थसँग रिलेटेड विभिन्न इस्युहरूमा चाहिँ एडभोकेसी गर्ने, विभिन्न ट्रेनिङहरू चाहिँ प्रोभाइड गर्ने र यो सोसियल मोबिलाइजेसन गर्दै कम्युनिटीको चाहिँ एकदम कम्युनिटी डेभलपमेन्टमा चाहिँ सहयोग पुर्याउने त्यस्ता कामहरू चाहिँ अर्गनाइजेसनले चाहिँ लामो समयदेखि गर्दै आइरहेको छ। र अहिले चाहिँ यो अर्गनाइजेसनले चाहिँ गरिमा प्रोजेक्ट सञ्चालन गरिरहेको छ यो बझाङ र बाजुरा जिल्लामा। र त्यही अन्तर्गत चाहिँ यो चाहिँ रिड नेपालको चाहिँ टेक्निकल सपोर्ट र करुणा ट्रस्ट र बिएमजेडको आर्थिक सहयोगमा चाहिँ यो गरिमा प्रोजेक्ट चाहिँ सञ्चालन गरिरहेको छ अथवा इम्प्लिमेन्टेसन गर्दैछ। त्यही अन्तर्गत चाहिँ केही पोजिसनमा भ्याकेन्सी अनाउन्स गरेको छ, त्यसलाई हामी एकचोटि सरसर्ती हेरौँ। पहिलो पोजिसन भनेको फिल्ड म्यानेजर रहेको छ। यो चाहिँ एकजनाको पोजिसन। ड्युटी स्टेसन भनेको खप्तड छन्या रुरल म्युनिसिपालिटीको लागि चाहिँ रहेको छ र अरू चाहिँ वर्किङ स्टेसनहरूमा चाहिँ ट्राभल गर्नुपर्नेछ भनेको छ। मिनिमम क्वालिफिकेसन भनेको एजुकेसन, हेल्थ, सोसल साइन्समा चाहिँ ब्याचलर डिग्री गरेको र मास्टर्स डिग्री गरेकोलाई चाहिँ प्राथमिकता दिइनेछ भनेको छ। कम्तीमा 3 वर्ष चाहिँ डिस्ट्रिक्ट र विभिन्न किसिमका लोकलका बडीहरूसँग, लोकल लेभलका बडीहरूसँग काम गरेको एक्सपिरियन्स हुनुपर्नेछ भनेको छ। र यो प्रोग्राम चाहिँ इम्प्लिमेन्टेसन गर्ने, ह्युमन रिसोर्स, फाइनेन्सियल म्यानेजमेन्ट, यो कोअर्डिनेसन र लोकल स्टेक होल्डर्सहरूसँग चाहिँ क्लोज कोअर्डिनेसन गरेको र डोनरहरूसँग चाहिँ क्लोज कोअर्डिनेसन गरेको एक्सपिरियन्स हुनुपर्ने छ भनेको छ। र यो पोजिसनमा गर्ने मुख्य कामहरू भनेका पहिलो काम भनेको प्रोग्रामलाई चाहिँ प्लानिङ गर्ने र इम्प्लिमेन्टेसन गर्ने एउटा मुख्य काम रहेको छ। र यो प्लानिङ र इम्प्लिमेन्टेसनभित्र चाहिँ यो हाम्रो चाहिँ प्रोजेक्ट रिलेटेड विभिन्न किसिमका एक्टिभिटीहरूको चाहिँ डिस्ट्रिक्ट लेभलका एक्टिभिटीहरूको चाहिँ प्लानिङ गर्ने, सँगसँगै चाहिँ प्रोजेक्ट टिमलाई अथवा त्यो कम्युनिटीलाई चाहिँ मोबिलाइजेसन गर्ने र यो प्रोग्राम एक्टिभिटीहरू चाहिँ इम्प्लिमेन्टेसन गर्दा डिसिजनको चाहिँ लिडिङ गर्ने, सँगसँगै चाहिँ लाइन एजेन्सीहरू, रिलेटेड स्टेक होल्डर्सहरूसँग चाहिँ एकदमै लोकल गभर्मेन्टहरूसँग चाहिँ एकदमै क्लोज कोअर्डिनेसन गर्ने र एउटा रिलेसनसिप चाहिँ मेन्टेन गर्ने, सँगसँगै चाहिँ प्रोजेक्ट टिमलाई एकदम रेगुलर चाहिने चाहिँ सपोर्टहरू, रेगुलर कोचिङहरू, सपोर्टहरू चाहिँ प्रोभाइड गर्ने र हाम्रो चाहिँ विभिन्न किसिमका एक्टिभिटीहरू चाहिँ टार्गेट ग्रुपसँग सँगै पुगेको छ कि छैन भनेर त्यसको मोनिटरिङ गर्ने पनि र यसको चाहिँ मुख्य काम चाहिँ रहेको छ। र अर्को काम भनेको रेकर्डिङ र रिपोर्टिङको काम रहनेछ। यो एकदमै डे टु डेका विभिन्न किसिमका एक्टिभिटीहरूको चाहिँ रेकर्ड राख्ने यसको काम रहनेछ। सँगसँगै चाहिँ हाम्रो विभिन्न किसिमका सर्भिसहरू, हाम्रो विभिन्न किसिमका रिपोर्टिङहरू, केस स्टोरीहरूको चाहिँ पब्लिकेसन गर्ने र त्यसलाई चाहिँ प्रमोट गर्ने यसको अर्को काम रहनेछ भने हाम्रा रिलेटेड हाम्रो चाहिँ डोनरहरूलाई चाहिँ टाइमली रिपोर्टिङ गर्ने, त्यो रिपोर्टिङ भनेको चाहिँ मन्थली रिपोर्टिङ, क्वार्टरली रिपोर्टिङ र एनुअल रिपोर्ट चाहिँ टाइमली गर्ने काम चाहिँ यो रिपोर्टिङ र रेकर्डिङभित्र गर्नुपर्नेछ। अर्को भनेको कोअर्डिनेसन र एडभोकेसी चाहिँ गर्नुपर्नेछ। यो चाहिँ खास गरी हाम्रा रिलेटेड स्टेक होल्डर्सहरूसँग चाहिँ, रिलेटेड स्टेक होल्डर्स भनेको चाहिँ district coordination committee, health office, education office, rural म्युनिसिपालिटिजहरू, अन्य टार्गेट हाम्रा कम्युनिटीहरू, गभर्मेन्टका अन्य लाइन एजेन्सीहरूसँग चाहिँ एकदमै क्लोज कोअर्डिनेसन र गर्नुपर्नेछ भनेको छ। र अर्गनाइजेसनसँग सम्बन्धित अर्को ट्रेनिङको पार्टमा चाहिँ अर्गनाइजेसन सम्बन्धी विभिन्न किसिमका क्यापेसिटी बिल्डिङ ट्रेनिङहरू चाहिँ स्कुल लेभलमा, कम्युनिटी लेभलमा एफसिएचबीहरूलाई, टिचरहरूलाई चाहिँ प्रोभाइड गर्नुपर्नेछ भनेर भनेको छ भने अर्को एडमिनिस्ट्रेटिभ र फाइनेन्सियल पार्टमा चाहिँ सपोर्ट गर्ने, त्यसलाई चाहिँ मोनिटरिङ गर्ने र त्यसका डकुमेन्टेसनहरू चाहिँ सेन्ट्रल अफिससम्म चाहिँ सबमिट गर्ने कामहरू चाहिँ यसले गर्नुपर्नेछ। खास गरी यसका मुख्य कामहरू भनेका पहिलो काम भनेको यहाँले हेर्न सक्नुहुन्छ प्रोग्राम प्लानिङ र इम्प्लिमेन्टेसन गर्ने पहिलो काम, त्योभित्र अरू सब एक्टिभिटीहरू चाहिँ हुन्छन्। दोस्रो काम भनेको रेकर्डिङ र रिपोर्टिङ गर्ने, तेस्रो काम भनेको कोअर्डिनेसन र एडभोकेसी गर्ने, चौथो काम भनेको ट्रेनिङ र टेक्निकल सपोर्ट गर्ने र एडमिनिस्ट्रेटिभ फाइनेन्स पार्टलाई चाहिँ लिड गर्ने पनि अथवा सपोर्टिङ गर्ने यसको मुख्य काम चाहिँ रहनेछ। अब अर्को पोजिसन भनेको monitoring evaluation and research officer रहेको छ एकजना। यो पनि खप्तड छन्या रुरल म्युनिसिपालिटीको लागि रहेको छ, छन्ना रुरल म्युनिसिपालिटी बझाङकै लागि रहेको छ। यसको मिनिमम क्वालिफिकेसन भनेको पब्लिक हेल्थ तथा सोसल साइन्समा ब्याचलर डिग्री गरेको र मास्टर्सलाई प्राथमिकता दिइनेछ भनेको छ। 3 वर्षको चाहिँ वर्क एक्सपिरियन्स भएको हुनुपर्नेछ र रिलेटेड स्टेक होल्डर्सहरूसँग चाहिँ क्लोज कोअर्डिनेसन गर्ने, रिसर्च र सर्वेहरूको बारेमा प्रपोजल डेभलप गर्ने साइडमा चाहिँ नलेज भएको हुनुपर्नेछ भनेको छ। यसको मुख्य कामहरू भनेको पहिलो काम भनेको चाहिँ बेसलाइन सर्वे गर्ने, सर्वे गर्नेका निम्ति रिसर्चका प्रोटोकलहरू चाहिँ डेभलप गर्ने, रिसर्चका टुलहरू चाहिँ डेभलप गर्ने, इङ्ग्लिस र नेपालीमा विभिन्न किसिमका क्वेसनहरू चाहिँ डेभलप गर्ने, गाइडलाइनहरू डेभलप गर्ने यसको काम रहनेछ भने अर्को चाहिँ ट्रेनिङ, मोनिटरिङ र सुपरभिजन गर्ने, डेटाहरूको चाहिँ इन्स्योरिङ गर्ने, डेटाहरू कलेक्सन गर्ने र कलेक्सन भएका डेटाहरूको चाहिँ इन्स्योरिङ गर्ने यसको काम रहनेछ भने डेटालाई चाहिँ इन्ट्री गर्ने र एनालाइसिस गर्ने र रिपोर्टिङ गर्ने काम चाहिँ रहनेछ। अर्को भनेको इथ्नोग्राफी स्टडी गर्ने यसको काम चाहिँ रहनेछ। र यो खास गरी जुन ठाउँमा चाहिँ रिसर्च हुन्छ प्रोजेक्ट साइडमा त्यसको चाहिँ सोसल म्यापिङ गर्ने, यो रिसर्चका चाहिँ टुल्सहरूको डेभलप गर्ने, त्यसलाई चाहिँ मोनिटरिङ गर्ने, इन्ट्री गर्ने र लाइन एजेन्सीहरू चाहिँ क्लोज कोअर्डिनेसन गर्दै चाहिँ टेक्निकल सपोर्ट गर्ने, यो डेटाको अथवा रिसर्चको साइडमा चाहिँ एडभाइसहरू चाहिँ दिने काम चाहिँ यो पोजिसनले गर्नुपर्ने छ भने अर्को चाहिँ प्रोजेक्टलाई चाहिँ मोनिटरिङ गर्नुपर्नेछ। प्रोजेक्टका डेटाहरू कलेक्सन गर्नेका निम्ति चाहिँ टुल्सहरू चाहिँ डेभलप गर्ने, फर्म गर्ने र प्रोग्राम म्यानेजरलाई त्यसमा चाहिँ सपोर्ट गर्ने, विभिन्न किसिमका मोनिटरिङ हाम्रो एक्टिभिटीहरू हुन्छन् प्रोजेक्टमा, त्यसको चाहिँ मोनिटरिङ भिजिटहरू गर्ने, त्यसका निम्ति चाहिँ अनसाइट कोचिङहरू गर्ने, फिल्ड स्टाफलाई चाहिँ फिडब्याकहरू चाहिँ प्रोभाइड गर्ने र डेटाहरूको क्वालिटी चाहिँ कस्तो छ भनेर इन्स्योर र एसुरेन्स गर्ने र डेटालाई चाहिँ कसरी क्लिनिङ गर्न सकिन्छ भनेर चाहिँ त्यसको चाहिँ एनालाइसिस गर्ने यसको काम चाहिँ रहनेछ र त्यो डेटाहरूलाई चाहिँ एकदमै क्लिनिङका साथ चाहिँ इन्ट्री गर्ने र हार्ड कपी र सफ्ट कपीलाई चाहिँ मेन्टेन गरेर राख्ने स्किल हुनुपर्नेछ भनेर भनेको छ। र अर्को चाहिँ प्रोजेक्ट इभ्यालुएसन गर्नुपर्नेछ। खास गरी प्रोजेक्टको चाहिँ इभ्यालुएसनका डिजाइनहरू डेभलप गर्ने, इभ्यालुएसन टुल्सहरू डेभलप गर्ने र यसको चाहिँ सुपरभिजन गर्ने काम रहनेछ भने यो प्रोजेक्ट इभ्यालुएसनको डेटाहरूलाई चाहिँ एनालाइसिस गर्ने र रिपोर्टिङ गर्ने र त्यसलाई चाहिँ डिसिमिनेसन गर्ने पनि काम चाहिँ रहनेछ। यसै गरी अर्को पोजिसन भनेको एडमिन एन्ड फाइनेन्स सुपरभाइजर रहेको छ। यो चाहिँ त्यही खप्तड छन्या रुरल म्युनिसिपालिटीकै लागि रहेको छ। यसको मिनिमम क्वालिफिकेसन भनेको म्यानेजमेन्टमा चाहिँ +2 अथवा चाहिँ इन्टरमिडिएट गरेको ब्याचलरलाई चाहिँ विशेष प्राथमिकता हुनेछ भनेको छ। र यसमा चाहिँ वर्क एक्सपिरियन्स भनेको यो म्यानेजमेन्टको फन्डहरूलाई चाहिँ म्यानेजमेन्टको फन्डहरूको बारेमा चाहिँ स्टाफहरूलाई चाहिँ त्यसको जानकारी दिने एक्सपिरियन्स हुनुपर्नेछ भने फाइनेन्सियल सिस्टमहरू, फाइनेन्सियल डकुमेन्टेसनहरू, भाउचरहरू अनि त्यसको बारेमा चाहिँ फाइनेन्सियल प्रोक्युरमेन्ट पोलिसीहरूको बारेमा चाहिँ नलेज हुनुपर्नेछ भनेको छ। यसको मुख्य काम भनेको पहिलो चाहिँ फाइनेन्सियल म्यानेजमेन्ट गर्ने काम रहेको छ। त्योसँग फाइनेन्सियल अथवा एडमिनिस्ट्रेटिभ पार्टसँग सम्बन्धित रेगुलर रिपोर्टिङ गर्ने, त्यसका डेटाहरूलाई चाहिँ एउटा फर्मेटमा राख्ने र त्यसलाई चाहिँ रिपोर्टिङ गर्ने र फाइनेन्ससँग सम्बन्धित जुन डकुमेन्टहरू हुन्छन् त्यसको रेकर्ड गर्ने, रेकर्डिङ राख्ने काम रहनेछ भनेको। अर्को भनेको एडमिनिस्ट्रेटिभ पार्टमा चाहिँ एडमिनिस्ट्रेटिभ जुन कामहरू हुन्छन् त्यसलाई चाहिँ मेन्टेन गर्ने र प्रोजेक्ट इम्प्लिमेन्टेसनहरूको चाहिँ फाइनेन्सियल प्लानहरू बनाउने काम चाहिँ यसको रहनेछ। अर्को भनेको लजिस्टिक पार्टमा चाहिँ लजिस्टिक इक्विपमेन्टहरू खरिद गर्ने अनि हाम्रो चाहिँ इन्सुरेन्स गर्ने, त्यो रिलेटेड डकुमेन्टहरूलाई चाहिँ मेन्टेन गर्ने यसका कामहरू चाहिँ यो लजिस्टिक पार्टहरूभित्र चाहिँ गर्नुपर्नेछ। यो सबै पोजिसनहरूको जब लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा छ, यसले त्यहाँबाट चाहिँ अध्ययन गर्न सक्नुहुनेछ। र यही अर्गनाइजेसनमा फेरि अर्को पोजिसनमा पनि भ्याकेन्सी रहेको छ, त्यसलाई हामी फेरि एकचोटि हेरौँ। त्यस्तै गरी अर्को पोजिसन भनेको यही प्रोजेक्टका लागि चाहिँ शिक्षा परिचालक रहेको छ र यो शिक्षा परिचालक चाहिँ दुईजना चाहिएको छ। यसको मिनिमम क्वालिफिकेसन भनेको शिक्षा स्वास्थ्य विषयमा चाहिँ 12 कक्षा उत्तीर्ण गरेको र स्नातक तहलाई चाहिँ प्राथमिकता अथवा ग्राह्यता दिइनेछ भनेको छ। दुईजना चाहिएको छ। र यो परिचालकको काम कार्यक्षेत्र भनेको पनि खप्तड छान्ना गाउँपालिका बझाङका माध्यमिक विद्यालयहरूको लागि एकजना र खप्तड छेडदह गाउँपालिका बाजुराको लागि चाहिँ माध्यमिक विद्यालयहरूको लागि एकजना गरेर दुईजना चाहिएको छ। यो चाहिँ शिक्षा परिचालक चाहिँ। र शिक्षा परिचालकको चाहिँ अनुभव भनेको 18 वर्ष पुरा भई 45 वर्ष ननागेको हुनुपर्नेछ। दलित, जनजाति, आदिवासी, विवाहित र स्थानीय तथा स्थानीय भाषा बोल्न जानेलाई चाहिँ प्राथमिकता दिइनेछ भनेको छ। सम्बन्धित क्षेत्रमा काम गरेको स्थानीय अनुभवीलाई प्राथमिकता दिइनेछ भनेर भनेको छ। र यसको यो पोजिसनको काम भनेको चाहिँ शिक्षक, अभिभावक, विद्यालय व्यवस्थापन समिति उनीहरूसँग चाहिँ समन्वय गर्ने र स्वास्थ्यका एक्टिभिटीहरू चाहिँ प्रवर्धन गर्ने र विद्यालयमा चाहिँ सम्मानित महिनावारी स्वच्छता, कोभिड, खानेपानी र सरसफाइबारे चाहिँ प्रवर्धन गर्ने, बाल क्लब तथा किशोरी क्लबहरूको निर्माण गर्ने र उनीहरूलाई चाहिँ बैठक सँगसँगै अतिरिक्त क्रियाकलापहरू चाहिँ कसरी सञ्चालन गर्न सकिन्छ भनेर त्यसको लागि चाहिँ समन्वय र सहयोग गर्ने, विद्यालयमा चाहिँ स्वास्थ्य तथा किशोरी सञ्चालनको परिचालन तथा अनुगमन गर्ने र विद्यालयसँग चाहिँ नियमित समन्वय गर्ने, सहकार्य गर्ने र परियोजना अन्तर्गत तोकिएका क्रियाकलापहरू चाहिँ सञ्चालन गर्ने र नियमित त्यसको रेकर्डिङहरू राख्ने र रिपोर्टिङ गर्ने शिक्षा परिचालकको काम रहनेछ। यसै गरी अर्को भनेको समुदाय परिचालक रहेको छ, यो पनि दुईजना र यसको शैक्षिक योग्यता भनेको अनमी सिएमई उत्तीर्ण गरेको हुनुपर्नेछ। महिलालाई चाहिँ यो महिला मात्रै भनेको छ यो समुदाय परिचालकमा। माथि शिक्षा परिचालकमा चाहिँ पनि महिला नै भनेको छ है, महिला भनेको छ र तल पनि समुदाय परिचालकमा पनि महिला नै भनेको छ। र यसको कार्यक्षेत्र पनि खप्तड छाना गाउँपालिका बझाङको वार्ड नम्बर 6 र 7 र खप्तड छेडदह गाउँपालिका बाजुराको वार्ड नम्बर 1 र 2 को लागि चाहिँ रहेको छ यो कार्यक्षेत्र। र यसमा चाहिँ 18 वर्ष उमेर भई 45 वर्ष ननागेको र दलित, जनजाति, आदिवासी, विवाहित र स्थानीय तथा स्थानीय भाषा बोल्न सक्ने जानकारी अथवा प्राथमिकता दिइनेछ भनेको छ। र यसको कार्यविवरण भनेको चाहिँ सम्बन्धित क्षेत्रमा काम गरेको स्थानीय अनुभवीलाई चाहिँ प्राथमिकता रहनेछ। लक्षित वडाका स्वास्थ्य संस्था तथा स्वास्थ्य संस्था व्यवस्थापन तथा विद्यालय समितिसँग चाहिँ समन्वय गरी प्रजनन स्वास्थ्य प्रवर्धनको लागि चाहिँ कार्य गर्नुपर्नेछ। लक्षित वडाहरूमा स्वास्थ्य आमा समूहको गठन तथा परिचालन, किशोरी समूह, महिला स्वास्थ्य स्वयंसेविकाहरूको बैठक तथा भेला गरी महिनावारी स्वच्छता, यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी क्रियाकलापहरू चाहिँ सञ्चालन गर्नुपर्नेछ र त्यसका चाहिँ नियमित रेकर्डिङ र रिपोर्टिङका कामहरू चाहिँ गर्नुपर्नेछ भनेर भनेको छ। र यसमा नियुक्तिको प्रकार भनेर करार भनेको छ र यो यसको चाहिँ करार अवधि चाहिँ 31 डिसेम्बर 2022 सम्म रहनेछ। यो प्रोजेक्ट चाहिँ 2020सम्म, सरी 24सम्म सञ्चालन हुनेछ, तर एक एक वर्षको चाहिँ एग्रिमेन्ट हुनेछ र त्यसपछि चाहिँ कार्य प्रगति, कार्य सम्पादनको आधारमा चाहिँ फेरि थपघट गर्ने नगर्ने भन्ने चाहिँ पछि हुनेछ भनेको छ। तलब संस्थाको नियमअनुसार हुनेछ भनेको छ। अब यी माथिका सबै पोजिसनहरूको जब लिङ्क डिस्क्रिप्सन बक्समा छ, यसले त्यहाँबाट चाहिँ अध्ययन गरेर डिटेलमा चाहिँ आफ्नो स्किल, आफ्नो चाहिँ क्वालिफिकेसन, एक्सपिरियन्सहरू चाहिँ एक्सपिरियन्स अनुसार चाहिँ अप्लाई गर्न सक्नुहुनेछ। र अप्लाई गर्ने लास्ट डेडलाइन रहेको छ 2078 साल 8 महिना 15 गते अथवा चाहिँ 30 नोभेम्बरसम्म चाहिँ अप्लाई चाहिँ गरिसक्नुपर्नेछ। र अप्लाई गर्नका निम्ति चाहिँ एउटा चाहिँ मोटिभेसन लेटर र आफ्नो सिभी र सिटिजनसिप तिनवटा कुरा चाहिँ पठाउनु चाहिँ पर्नेछ। र इमेल पठाउने ठेगाना रहेको छ, यहाँले हेर्न सक्नुहुनेछ। इमेल पठाउने ठेगाना hrgreentara202007@gmail.com। यही इमेल रहेको छ, फेरि मैले दोहोऱ्याएँ, hrgreentara2007@gmail.com। अर्को पनि इमेल रहेको छ infoinfo@reed.org मा पनि इमेल पठाउन सकिनेछ। 78 साल 8 महिना 15 गते अथवा चाहिँ नोभेम्बर 15 सम्म चाहिँ इमेल चाहिँ पठाउनु पर्नेछ। र छनौटमा परेका छनौट यो परीक्षाको किसिम चाहिँ संस्थाको छनौट समितिको निर्धारण गरेको बमोजिम आधुनिक सूचना प्रविधिको प्रयोग गरी लिखित तथा मौखिक अन्तर्वार्ता हुनेछ भनेको छ र सम्पर्क मिति चाहिँ फोनबाट जानकारी गराइनेछ भनेर भनेको छ। आशा छ यो जानकारी पक्कै पनि यहाँहरूलाई महत्त्वपूर्ण रह्यो होला भन्ने मेरो व्यक्तिगत अपेक्षा र बुझाइ छ। यहाँहरूलाई कस्तो लाग्दैछ कृपया यहाँहरूका अमूल्य सल्लाह सुझावहरूको चाहिँ मैले अपेक्षा गरेँ र पर्सनली जोडेर अथवा कुराकानीहरू गर्नका निम्ति हाम्रो फेसबुक पेज टर्निङ पोइन्ट 100लाई लाइक र फलो गर्न अनुरोध गरेँ। र फेरि पनि यहाँहरू हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा पहिलोचोटि जोड्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनका निम्ति, सँगै आउने घन्टीलाई प्रेस गर्नका निम्ति र अल नोटिफिकेसनमा पनि प्रेस गर्नका निम्ति हजुरहरूसँग मैले विनम्र अनुरोध गरेँ भने भिडियोलाई सेयर र लाइक गरेर पक्कै पनि साथ र सहयोग बढाइदिनु हुनेछ भन्ने अपेक्षा छ। र भिडियो हेर्नका निम्ति महत्त्वपूर्ण समय दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै पुनः अर्को भिडियोमा अर्को जानकारीसहित यहाँसँग भेट हुने अपेक्षासहित आजलाई बिदा मागे। धन्यवाद, नमस्ते।